Give me reasons to doubt, try to keep me down.
नमस्ते, यो सैघाली खबरमा आज हामी यो चुनावी दौरानको क्रममा छौँ। आज पनि हामी यो चुनावका विषयमा, आगामी मङ्सिर 21 गते हुन गइरहेको चुनावका विषयमा विभिन्न राजनैतिक पार्टीका दलका नेताहरूसँग हामी कुरा गर्दै आएका छौँ। आज पनि हामी यही श्रृङ्खलालाई निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। आज पनि हामीसँग एकजना अतिथि आउनुभएको छ जो लामो समयदेखि जनयुद्धकालीन समयदेखि नै जनयुद्धको मा चाहिँ होमिनुभयो र नेपाली जनतालाई चाहिँ अधिकार सम्पन्न गराउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। यस्ता व्यक्ति हुनुहुन्छ उहाँ। आज उहाँसँग आज हामी कुरा गर्दैछौँ। नेकपा माओवादी केन्द्र दाङका जिल्ला सह इन्चार्ज एवं माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य निर्मल आचार्य आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग आज हामी कुरा गर्दैछौँ। निर्मलजी, स्वागत छ।
धन्यवाद।
पछिल्लो चरणमा निर्वाचनको दौरानमा पनि हुनुहुन्छ, निर्वाचन प्रचार प्रसारमा पनि खट्नु भएको छ। दाङमा पछिल्लो चरण निर्वाचन को प्रचार प्रसारको कामलाई कसरी अगाडि बढाउनु भएको छ?
होइन, अब निर्वाचनको काम त हाम्रो खुल्लै छ। हामीले चाहिँ खास गरिकन जनतासँग भेटघाट कसरी सबभन्दा सुगम तरिकाले, सजिलो तरिकाले, मितव्ययी तरिकाले जनतासँग कसरी भेट्ने भन्ने कुरा नै चुनावको सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा सबभन्दा प्रभावकारी भनेको घर दैलो देखिएको छ। हामीले सघन बस्ती भएका ठाउँहरूमा घर दैलो गरेका छौँ र अलिक टाढा बस्ती भएको ठाउँहरूमा हामीले चाहिँ जनतालाई एक ठाउँ आउन आह्वान गरेर त्यो आफ्ना एजेन्डाहरू राख्ने गरेका छौँ। र सबैतिर हेर्दाखेरि चाहिँ पूर्वदेखि पश्चिमसम्म असाध्यै यो निर्वाचन आयोगले दिएको आचार संहितालाई मनन गर्दै र आचार संहिताको पालन गर्दै हामी अनुशासित ढङ्गले निर्वाचनको प्रचार प्रसारमा खटेका छौँ र जनताहरू उत्साहित हुनुहुन्छ। मोटामोटी रूपमा राम्रै ढङ्गले अभियान चलेको मैले महसुस गरेका छु।
जस्तो पछिल्लो चरणमा नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस लगायतका सबै दलहरू चाहिँ चुनावमा चाहिँ होमिनु भएको छ र अब यद्यपि चुनाव आउन केही दिन मात्र बाँकी छ। सबै दल चुनावमा होमिँदा होमिँदै नेकपा माओवादी केन्द्रलाई चाहिँ जनताले मत किन दिने?
होइन, अब यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि नेकपा माओवादी केन्द्रलाई मात्रै मत होइन। यसपालि खास गरिकन कम्युनिस्टहरूले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरेको त हामीलाई सबैलाई थाहा छ। त्यसपछि 11 साल पुग्दा नपुग्दै कम्युनिस्ट आन्दोलनमा चाहिँ के चिराहरू पैदा भए, फेरि अब विवादहरू पैदा भए। त्यसपछि 17-18 सालदेखि आएर 27-28 सालसम्म जाँदाखेरि कम्युनिस्टहरूको नेपालमा करिब करिब अस्तित्व नै समाप्त हुने खालको स्थिति बन्यो। त्यो बिचबाट झापामा युवाहरूले चीनमा क्रान्ति सम्पन्न भइसकेको परिस्थिति, त्यसपछि चाहिँ नक्सलवादीहरूले चाहिँ चारु मजुमदारको नेतृत्वमा फेरि त्यहाँ इन्डियामा पनि क्रान्ति सुरु भइसकेका परिस्थितिबाट हेर्दाखेरि झापामा फेरि त्यहाँको उत्साहित युवाहरूले क्रान्तिको सुरुवात गर्नुभयो। त्यो केही समय टिक्यो, त्यसपछि त्यसले निरन्तरता पाउन सकेन र त्यसले एउटा पार्टी निर्माणको प्रक्रिया अगाडि बढायो र कोअर्डिनेसन केन्द्र हुँदै त्यो धार कस्तो भयो भने त्यो कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले हुँदै अहिले एमाले भएर आयो। र त्यो नेकपा एमालेको के धार थियो र धारणा के थियो भने पुष्पलालले स्थापित गरेको मान्यता कि नेपाली काङ्ग्रेस अथवा पुँजीवादीहरूसँग मिलेर राजतन्त्र समाप्त गर्नुपर्छ भन्ने उहाँहरूको धार थियो भने त्यो सँगसँगै फेरि विक्रम मोहन वैद्य लगायतका नेताहरूले, निर्मल लामा लगायतका नेताहरूले फेरि चौथो महाधिवेशन भन्ने एउटा पार्टी निर्माण गर्ने प्रक्रिया अगाडि बढ्यो। खास गरी 37-38 सालमा आउँदाखेरि त्यसले एउटा रूप ग्रहण गर्यो र 42 सालमा आउँदा नेकपा मसाल बन्यो थियो। त्यसपछि प्रचण्डको नेतृत्वमा त्यो पार्टी अगाडि बढ्यो र अब 62 63 सरी के अरे 47 सालको 46-47 सालको आन्दोलनमा सहभागी भयो। त्यसपछि पार्टी एकता गर्दै अगाडि बढ्ने क्रममा 52 सालमा आएर त्यो माओवादी बन्यो र त्यसले माओवादीले के विचार अङ्गीकरण गर्यो भने हामी नेपाली काङ्ग्रेससँग मिलेर अथवा कुनै कसैको पछि लाएर होइन कि हामी स्वतन्त्र रूपमा स्वतन्त्र धार विकास गरेर नेपालमा सामन्तवादलाई अन्त गर्न सक्छौँ भन्ने हिसाबले उसले जनयुद्ध सुरुवात गर्यो। र त्यो उसको जनयुद्धको के माओवादीको जनयुद्ध र नेकपा एमालेको डेमोक्रेटिक शक्तिसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नेको गठजोड स्वरूप नेपालमा गणतन्त्र आयो, राजतन्त्र समाप्त भयो होइन। त्यसपछि सङ्घीयता स्थापना भयो, धर्मनिरपेक्षता स्थापना भयो, जनताले अधिकार पाए र यो अधिकार पाइसकेपछि यो राजनीतिक अधिकार स्थापित भयो। गरिबहरू, दलितहरू, जनजातिहरू, महिलाहरू, उत्पीडित मुस्लिमहरू सबैले चाहिँ नेपालमा राजनीतिक अधिकारहरू प्राप्त भयो। तर यसलाई राजनीतिक अधिकारलाई आर्थिक अधिकारमा रूपान्तरण गर्नु पर्यो। अब जनताको मुखमा उज्यालो दिनलाई भाषण गर्न पाएर मात्रै जनता उज्यालो हुँदैन, चुनावमा उठ्न पाएर मात्रै जनता उज्यालो हुँदैन। त्यसकारण जनताको मुखमा उज्यालो ल्याउनको लागि आर्थिक अधिकारको लागि आर्थिक एजेन्डासहित देशमा स्थिर सरकार निर्माण गर्ने, देशमा समृद्धि निर्माण गर्ने अभियानसहित दुईटा पार्टीहरू अहिले पार्टी एकताको उद्देश्यसहित नेकपा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ चुनावमा सहभागी भएको परिस्थिति छ। त्यसकारणले जनताको साँच्चीकै सेवक भनेको कम्युनिस्टहरू नै हुन्। त्यो अर्थमा चाहिँ अहिलेको गठबन्धनलाई भोट आउँछ। यो प्रसङ्ग माओवादीलाई मात्रै भोट हाल्ने भन्ने प्रसङ्ग होइन, प्रसङ्ग नेकपा एमाले मात्रै भोट हाल्ने प्रसङ्ग होइन। प्रसङ्ग चाहिँ अब माओवादीको अभियान र एमालेको अभियानले देशमा गणतन्त्र स्थापना भइसकेपछि त्यो गणतन्त्रलाई जनताको गणतन्त्रमा कसरी रूपान्तरण गर्ने हो, गरिब जनताको गणतन्त्र, उत्पीडित जनताको गणतन्त्र, युवाहरूको गणतन्त्रमा कसरी त्यसलाई परिणत गर्ने हो, त्यसको लागि चाहिँ अग्रगामी शक्तिलाई भोट हाल्ने कुरा हो। त्यस कारणले मेरो विचारमा जनताहरू असाध्यै उत्साहित हुनुहुन्छ र यो गठबन्धनको हाम्रो दाङको परिस्थितिमा गठबन्धनमा अत्याधिक बहुमतको भोट आउँछ भन्ने हाम्रो विश्वास रहेको छ।
जस्तो दाङमा चाहिँ अब अहिले पनि नेकपा एमाले र माओवादी केन्द्रको अहिले चुनावी तालमेल छ, दाङमा चाहिँ चुनाव जित्ने अवस्था के छ?
अब यस्तो छ, एउटा त अब हामीले विगतको चुनावको परिणामलाई पनि हेर्न सक्छौँ। 70 र खास गरिकन चुनावमा अहिले हामीले आकलन गर्ने कुरा 70को चुनावको मत हेर्ने, त्यसपछि स्थानीय तहको चुनावको मत हेर्ने हो। दुइटै हेर्दाखेरि चाहिँ वामपन्थीहरूको मत बढी नै देखिन्छ हैन। 70 जस्तै यो क्षेत्रमा चुनाव हेर्दाखेरि करिब 7,500 माओवादीले आएको थियो, 8,000 जति उसलाई के अरे नेकपा एमाले आएको थियो, 14,000ले नेपाली काङ्ग्रेसले जित्या हो पहिलेको मत हेर्दाखेरि। अहिले फेरि मत बढेको छ। त्यस कारण स्थानीय तहको चुनाव हेर्दा एकदम ठुलै डिफ्रेन्स देखिन्छ होइन। त्यो आधार हेर्दा एउटा कुरा त्यो। दोस्रो कुरा दाङ वास्तवमा भन्यो भने वामपन्थीहरूको बाहुल्य रहेको ठाउँ हो यो, तर विभाजित भयो होइन। अलिकति गिलासले लग्छ, अलिकति फेरि चाहिँ सूर्यले लग्यो, अलिकति हँसी हतौडा लग्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब तारा लग्छ अलिकति होइन, त्यो कारणले गर्दाखेरि विभाजित भएको कन्डिसन थियो।
अनि दाङमा हेर्दाखेरि त मिश्रित देखिन्छ नि त चुनावी हरेक चुनावमा। जस्तो 64मा चाहिँ नेकपा माओवादीले चाहिँ पुरै चाहिँ 5वटै सिट जित्यो, त्यसपछि 70मा आउँदाखेरि काङ्ग्रेसले लग्यो। अब स्थानीय निकायमा आउँदाखेरि, स्थानीय तहको चुनावमा आउँदाखेरि फेरि चाहिँ माओवादी, एमाले, काङ्ग्रेस सबै चाहिँ मिश्रित रूपमा गयो। यसले गर्दाखेरि ठ्याक्कै भन्ने कन्डिसन त
होइन। अब यस्तो छ, कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यो जनताले एकातिर सबै भोट हाल्छन् भन्ने कुरा त हुँदैन। 64को लहर त हामीले अब सबैले देखेको कुरा हो होइन। त्यसपछि माओवादी र नेकपा एमाले अलग अलग चाहिँ चुनाव लड्दाखेरि त फेरि नेकपा नेपाली काङ्ग्रेसले 70मा माहौल ल्याएको स्थिति छँदैछ, त्यो नभएको कुरो होइन। यो स्थिति हुन्छ भन्ने हिसाबले नै हामीले किन विभाजन गर्दाखेरि मत जोड्दाखेरि हाम्रो बढी हुन्छ होइन, वामपन्थीहरूको मत बढी हुन्छ, तर परिणाम फेरि नेपाली काङ्ग्रेसको आउँछ। त्यस कारणले त्यसलाई मिट गर्नलाई नै हो हामीले, त्यसलाई चेस गर्नलाई हो नि त। आखिरी गणितबाट हेर्दाखेरि त्यताबाट हो भने त्यो गणित मात्रै होइन यसपालिको चुनाव त हामीले, मैले अघि भनिसकेँ, देशलाई समृद्धि गर्ने, स्थिर सरकार बनाउने, भ्रष्टाचारमूलक के अरे मुक्त सरकार बनाउने होइन, जनताको पक्षमा निर्णय गर्न सक्ने सरकार बनाउने र माओवादी र एमालेले चाह्यो भने गर्न सक्छन् भन्ने कुरो त धेरै दृष्टान्तहरू बनिसकेका छ होइन। 48 सालमा बुढाबुढीले गोली हान्छन् भन्ने को के अरे उत्तर चाहिँ वृद्ध भत्ताबाट दियो होइन। माओवादी चाहिँ ध्वंस गर्ने हो, माओवादी तोडफोड गर्ने मात्रै यसको प्रवृत्ति हो भन्ने उत्तर लोड सेडिङ मुक्त नेपालबाट हामीले दिइरहेका छौँ, भ्रष्टाचार मुक्त नेपालबाट दिइरहेका छौँ, सबभन्दा बढी चाहिँ आर्थिक उन्नतिको बाटोबाट हामीले दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो प्रसङ्ग हेर्दाखेरि स्थिर सरकारको लाई जनताले अहिले चाहिरहेका र युवाहरूले चाहिरहेका प्रसङ्ग छ, नम्बर 1। नम्बर 2 कुरा हामीले दाङमा एउटा विशेष अभियान के चलाएको छौँ भने म तपाईँको यो अनलाइन मार्फत विशेष सबैलाई आह्वान गर्न चाहन्छु, यदि दाङमा हामीले प्रदेशको राजधानी बनाउन सकेनौँ भने दाङ एउटा सामान्य जिल्ला मात्रै हुने हो होइन। प्रदेशको राजधानी भयो भने के हुन्छ भन्दा राजधानी हुन्छ। राजधानी भने अटोमेटिक रूपमा यहाँ त्यसका पूर्वाधारहरू बन्छन्। मान्छेहरूले बाटो बनाउँछु, बिजुली बनाउँछु, के गर्छु के गर्छु भनेर त्यो गर्नै पर्दैन, त्यो आफै बनिहाल्छ क्या। त्यो प्रदेश राजधानी भयो भने त के हुन्छ, 400-500 कर्मचारी आएर बस्नु पर्यो, सेना बस्नु पर्यो, प्रहरी बस्नु पर्यो, एउटा एयरपोर्ट चाहियो, राम्रो हस्पिटल चाहियो, एउटा विद्यालय चाहियो, स्वास्थ्य केन्द्रहरू चाहिए। यसो गर्दाखेरि अनि त्यसपछि पूर्वाधारहरू बाटो त्यसै अटोमेटिक रूपमा बन्न जान्छ। त्यस कारणले हामीले के भनेको छौँ भने दाङ प्रदेश राजधानी बनाउने हो अहिले। त्यस कारण त्यो प्रदेशिक राजधानी बनाउने एजेन्डाको कारणले गर्दाखेरि पनि माओवादी र एमाले गठबन्धनलाई भोट आउँछ भन्ने हाम्रो विश्वास हो।
जस्तो पछिल्लो चरणमा दाङलाई चाहिँ प्रदेश राजधानी बनाउनका निम्ति चाहेको माओवादीले मात्रै हो, तर त्यसलाई चाहिँ साथ कसैले दिएका छैनन् भन्ने चाहिँ यो खास के हो?
होइन, अब यो त हामीले यो त वस्तुगत कुरा जनताले बुझ्ने कुरा पनि वस्तुगत कुरा के भने आधिकारिक रूपमा आन्तरिक पार्टीमा निर्णय गरेको चाहिँ माओवादीले मात्रै हो। केन्द्रीय स्तरबाट निर्णय गरेको, केन्द्रीय स्तरबाट हामीले चाहिँ दाङ जिल्लालाई प्रदेशिक राजधानी बनाउने भन्ने विषयमा हाम्रो पार्टीले केन्द्रीय स्तरबाट निर्णय गरिसकेका स्थिति छ। अब नेताहरूको आफ्नै इन्ट्रेस्ट होलान्, नेपाली काङ्ग्रेसका नेताहरूको पनि, नेकपा एमालेका नेताहरूको पनि आफ्नै इन्ट्रेस्ट होलान्, तर पूर्वाधार बिस्तारै बन्दै गएको छ। जस्तै उच्च अदालत तुलसीपुरमा स्थापित भइसक्यो, तुलसीपुरको पुनर्वेदनलाई उच्च अदालत बनाइयो। त्यसपछि प्रदेश प्रहरीको हेडक्वार्टर तुलसीपुरमा आएर बसिरहेको छ। मैले हिजो मात्रै सुन्दैछु, त्यो कतिको आधिकारिक हजुरहरूलाई थाहा होला, रेडियो नेपालको प्रदेश अफिस चाहिँ हेमन्तपुरमा स्थापित भएको छ भन्ने छ, टेलिकम कुराहरू छ होइन। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डले पनि यहाँ अफिसहरू खोजिरहेको कन्डिसन छ होइन। लगायतका सबै अफिसहरू जो प्रादेशिक अफिसहरू छन् त्यो यो त्यो रूपमा यहाँ आइरहेको स्थिति हेर्दाखेरि र हाम्रो पार्टीले निर्णय गरेको परिस्थिति र नेपाली जनताको चाहना र भौगोलिक रूपमा असाध्यै सुरक्षित ठाउँ, अब यहाँ न लु लाग्छ न चिसोले मान्छे मर्छन् होइन, त्यो स्थिति सबै हिसाबले हेर्दाखेरि चाहिँ दाङ प्रदेशको राजधानी छ। र त्यसपछि सेन्टर पनि पर्यो नि, बर्दियाबाट नवलपरासीसम्मको सेन्टर पनि पर्यो होइन। र फेरि पहाडतिरको एउटा प्रदेश अलग्गै भए पनि फेरि हब त यही हब हो नि, जस्तै सल्यान अन्यत्र अरू 6 नम्बर प्रदेशमा परे पनि उसलाई सुर्खेत भन्दा त फेरि दाङै सहिलो पर्छ होइन। रुकुम पनि त्यही स्थिति हो, रोल्पा भयो, प्युठान भयो, अर्घाखाँचीको इभन अर्घाखाँचीसम्मको चाहिँ सेन्टर पर्ने यतापट्टि र उतापट्टि बाँकेर बर्दियाको पर्दाखेरि दाङलाई प्रदेश राजधानी बनाउनु नपर्ने कारण केही पनि छैन। अब मात्रै नेताहरूको इच्छा शक्ति, अब अरू पार्टीको नेपाली काङ्ग्रेस र नेकपा एमालेको इच्छा शक्ति चाहियो
अरूले पनि त अहिले पछिल्लो चरणमा चाहिँ जनतासँग भोट माग्दाखेरि हामी प्रदेशको राजधानी दाङलाई चाहिँ बनाउँछौँ भनेर चाहिँ भोट मागेको स्थिति छ।
नै, अलिकति अन्तर्विरोधी छ नि त उहाँहरूको। अन्तर्विरोधी के छ भन्दाखेरि यतापट्टि अब का नेताहरूले दाङलाई प्रदेश राजधानी बनाउँछ भन्नुहुन्छ, बुटोलको नेताले हुँ बनाउँछ भन्नुहुन्छ। त हाम्रो त्यस्तो छैन नि, हाम्रो नेताहरूले बुटोलको प्रदेश राजधानी बुटोल बनाउँछौँ भनेर बोल्नु भएको छैन। बाँकेका नेताहरूले चाहिँ हाम्रो प्रदेश राजधानी बाँके हो भनेर भन्नुभएको छैन। हामीले दाङ भनिरहेको छ, हो दाङ हो त भन्नुभएको छैन, उहाँले भनिसक्नु भएको छैन, किनभने आधिकारिक निर्णय अझै भइसकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तर उहाँहरूले दाबी गर्नुभएको छैन नि त। यतापट्टि शङ्करजीले चाहिँ यताको प्रदेश राजधानी भनेर गरिराख्नु भएको छ, त्यस कारणले उहाँलाई मुख्यमन्त्रीको रूपमा हामीले प्रस्तुत गरिसकेको कन्डिसनमा यो निर्णय चाहिँ हुन्छ। किन भन्दाखेरि महरा सर यहाँ हुनुहुन्छ, यो प्रदेश राजधानीको लागि त अब हाम्रो राप्तीका सबै नेताहरूको इन्ट्रेस्ट हुने कुरो भइहाल्यो नि होइन, इभन नेपाली काङ्ग्रेसको नेताहरूको पनि इन्ट्रेस्ट हुने कुरो भइहाल्यो। त्यसपछि अब महरा सर हुनुहुन्छ, त्यसपछि अब पूर्व सभामुखहरू, अब उपराष्ट्रपति, वर्षमान पुन लगायतका नेताहरूको जुन ग्राभिटी छ त्यो ग्राभिटीले चाहिँ दाङमा प्रदेश राजधानी बनाउन सकिन्छ।
जस्तो पछिल्लो चरणमा माओवादी केन्द्रको तपाईँ नेता पनि हुनुहुन्छ, दाङको चाहिँ जिल्ला सह इन्चार्ज हुँदै पिपिएम पनि हुनुहुन्छ। माओवादी केन्द्रले दाङको विकासका लागि अहिलेसम्म देखिने गरेका कामहरू त्यस्तो के के छन्?
होइन, अब हामीले त मैले त अब भन्ने गरेको छु, हेर्नुहोस् है, हामी त नर्सरी क्लासमै छौँ, हामीभन्दा अगाडिका त धेरै ठुलो नेताहरू हुनुभयो, तर हामीले नै गऱ्यौँ नि। यी खोलाका पुलहरूको फाइल मैले आफै कोफिलामा बोकेर हिँडेँ हो। यिनीहरूलाई खोलामा, यो खोलामा किन बनेन कि खोलामा पुल, म अचम्म मानिरहेको छु, यो खोलाहरू पुल किन नबनायो दाङमा होइन। त्यसपछि चाहिँ तपाईँको अब हस्पिटलको प्रसङ्गहरू छ, सामान्य चाहिँ बाटाघाटाका कुराहरू छन्, बिजुली विस्तारको प्रसङ्गहरू छ होइन। किन बनाएर चाहिँ बिजुली अलिक भर्खर चाहिँ घोडदौरामा हामीले थ्री फेज तान्नलाई हामीले फाइल बोकेर अगाडि बढ्नुपर्ने किन नगरेर रहेछन् साथीहरूले। चुनावको बेला पोल फाल्दो रहेछन्, चुनाव पछाडि पोल फिर्ता लिँदो रहेछन्, होम पाइप फाल्दो रहेछन्, त्यसपछि होम पाइप फुटेर खेर जाँदो रहेछ होइन। यसरी चुनाव जित्दो रहेछन् क्या। त्यो हामीले नै गरेका छौँ नि, हामीले नै गरेका छौँ। तपाईँको सुर्खेत रोडको सन्दर्भबाट अहिले साथीहरूले धेरै फुर्ती लाउने गर्नुहुन्छ, तर म त्यसमा प्र्याक्टिकली मैले चाहिँ उद्योग वाणिज्य सङ्घको टिमलाई लिएर गएर वर्षमान चाहिँ के अरे अर्थमन्त्री हुने क्रममा तपाईँले कपुरकोट हानेर हिँडेको बाटो हो यो, त्यो बाटो अहिलेसम्म पिच भएको छैन भनिसकेपछि उहाँले एडिबीसँग छलफल गरेर बजेटको व्यवस्था गरेर चाहिँ टेन्डर भएर अगाडि बढ्यो। अनि त्यसपछि त्यो काम गरिरहेको छैन, फेरि चाहिँ अर्को ठेकेदार गर्नुपर्ने कन्डिसन छ होइन। काम गर्नेहरूले काम नगरेर समस्या पैदा भयो भने अहिले अर्थमन्त्री कृष्णबहादुर महराजी अर्थमन्त्री हुने क्रममा हामी ठुलो एक्सर्साइज गऱ्यौँ, रेखा दिदी पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले एउटा टिमै बनायौँ, टिम बनाएर रातो किताबमा कति परेका छन्, रातो किताबमा परेको लिस्ट के छ त्यो लिस्ट उतार्यौँ र त्यो लिस्टलाई जिल्ला समन्वय समितिबाट सिफारिस बनाएर अगाडि बढाएर रातो किताबमा परेका सबै ठाउँहरूमा बाटाहरूमा करिब 3 अरब बजेट आयो होइन। मैले तपाईँलाई एउटा दृष्टान्त दिन्छु। यहाँ पूर्व राष्ट्रपति आउनुभएको थियो, रामवरण सर आउनुभएको थियो। मैले देवघरका साथीहरूलाई उहाँ चुरी राष्ट्रपति संरक्षणमा उहाँको इन्ट्रेस्टमा बनेको हो, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई ज्ञापन पत्र बुझाउँ, राप्ती तटबन्धलाई एउटा विशेष प्याकेज मागौँ न त, जनता तटबन्ध छँदैछ तर राप्ती तटबन्धलाई विशेष प्याकेज मागौँ भन्दाखेरि सर्वदलीय मिटिङ गर्न खोज्दा त्यहाँ साथीहरू सर्वदलीय मिटिङमा जुट्नु भएन। नजुटिसकेपछि त्यहाँको नागरिक समाजको अध्यक्ष सोध्न सक्नुहुन्छ, नागरिक समाजको अध्यक्ष निमबहादुर थापाको चिठीमा हामीलाई यो चाहिएको छ भन्ने लेख्न लगाएर मैले आफै त्यो चाहिँ उपराष्ट्रपतिलाई दिइसकेपछि सूर्य राष्ट्रपतिको प्रेसरमा चाहिँ अहिले करिब 2 अरबको राप्ती नदीको तल्लो भेग पुलदेखि तल्लो 2 अरबको टेन्डर भएको छ।
होइन, यो त गर्ने इच्छा शक्ति हुनुपर्ने छ, हामीले गरिराखेका छौँ। यसमा चाहिँ अरूले गरे भन्नेमा त म विश्वस्तै छैन। उहाँहरूले चाहिँ एकदम झिनो मसिनो चाहिँ कस्तो गरेर अलिकति लोकप्रिय टाइपको कामहरू गर्नुहुन्छ, हामी अलिकति रणनीतिक टाइपको कामहरू गरिरहेका छौँ।
जस्तो पछिल्लो चरणमा तपाईँ आफै चाहिँ मैले पुल निर्माण गर्दाखेरि दाङ्गा खोलामा चाहिँ पुल निर्माणका क्रममा मैले कर्खलामा फाइल चापेर हिँडेँ भन्दै हुनुहुन्छ, तर चार चार वर्ष भइसक्यो दाङ्गा चाहिँ खोलाहरूमा पनि पुल अलपत्र बनेको, तर यो प्रक्रिया चाहिँ कहिले पुरा हुन्छ?
अब यो त सम्बन्धित पुल निर्माण गर्ने अफिस, त्यसपछि चाहिँ सम्बन्धित ठेकदारको रेस्पोन्सिबल कुरा हो, रेस्पोन्सिबिलिटी पनि हाम्रो दायित्व।
दायित्व त तपाईँहरूको पनि त हो नि।
मैले एकदम प्रेसर गरिरहेको छु, मैले आफ्नो हिसाबले गर्न सक्ने प्रेसर त हामीले गरिराखेकै छौँ होइन, नगर्ने कुरा होइन। खास गरिकन अरू खोलाहरूको त अब काम अगाडि नै बढिरहेको छ। जस्तै बबई खोलाको पोहोर साल डाइभर्सन गर्नुपर्ने कारणले गर्दाखेरि लास्ट यतापट्टिको लास्ट चाहिँ स्प्यान यो साल नबनाऊ भनेर रोकिया हो, अब त्यो काम अगाडि बढिहाल्छ। अरू खोला पनि बढिरहेको छन्, खास गरिकन यो कट्टो खोला, घोराईको बाटो, तुलसीपुरको बाटो र चाहिँ पत्रे खोलाको पुलको प्रसङ्ग चाहिँ अब ठेकदारहरूले टाइममा किन गरिरहेका छैनन्? मैले बुझेको छु यो ठेकदार सम्बन्धित एकजना ठेकदारले लिनुभएको रहेछ, समथिङ शङ्कर माली भन्ने ठेकदारको रहेछ। मैले उहाँसँग प्रत्यक्ष मेरो कुरा भएको छ, मैले सडकको डीसँगै बसेर प्रत्यक्ष कुरा भएको छ, तपाईँहरूले यो काम कहिले सुरु गर्नुहुने हो? सुरु गर्नु भएन भने हामीले चाहिँ ठुलो ब्यानर बनाउँछौँ। मेरो घरको अगाडि पऱ्यो त्यो कट्टो खोला, मलाई प्रेसर पऱ्यो होइन, यति बाटो अगाडिको घर त बनाउनु, पुल के अरे पुल त बनाउनु सकेको छैन, यो निर्मलले के गर्छ भन्ने प्रेसर पऱ्यो। त्यस कारणले म ठुलो ब्यानर बनाएर म आफै बस्छु भनिसकेपछि सर अब यो चुनाव पछाडि म कामको स्टार्ट गर्छु भनेर चाहिँ तिनले आफै कमिटमेन्ट गरेका छन्। त्यो शङ्कर मालीका एकजना रहेछन् तिनले होइन। यसमा सबैको दबाब जरुरी छ क्या, होइन, मान्छेहरू पनि जाग्नु पऱ्यो नि। बानेश्वरको बाटो पिच भएन र ठेकदारले काम गरेन भनिसकेपछि सारा पब्लिक उठेपछि एक हप्तामा पिच भयो होइन। प्रेसर अलिकति पब्लिकको प्रेसर पनि जरुरी छ, हामीले मात्रै गरेर नहुँदो रहेछ। हेर्नुहोस्, एकजनाले गरेर त हुने कुरै भएन होइन। त्यस कारण सबै पब्लिकको प्रेसर जरुरी छ, नागरिक समाजको प्रेसर जरुरी छ। हामी जान पऱ्यो, सडक विभागमा जान पऱ्यो, सम्बन्धित ठेकदारहरूलाई भेट्नु पऱ्यो। अब नेपालको यो प्रोक्योरमेन्ट एक्ट छ नि, यो के अरे यो खरिद ऐन, त्यसमा अब सबभन्दा पैसा कम हाल्नेलाई टेन्डर दिनुपर्ने होइन। सरकारी इस्टिमेट 5 करोड 12 लाखको छ यो त्यो पुल, कटो खोलाको पुलको होइन। अब ठेक्का गरेको छ 4 करोडमा, 4 करोड 12 लाख, 1 करोड रुपियाँ कसरी निकाल्ने त अब होइन। अब त्यो 1 करोडको लागि त पैसा त्यहाँ त्यो मोबिलाइजेसन ल्याएको पैसा घुमाउनु परेको छ, त्यहाँ अन्त लगानी गर्नु परेको छ, त्यसपछि त्यो 1 करोड फाइदा लिनु पऱ्यो नि त्यहाँ। त्यसपछि त्यो टाइम थपेको छ, इस्टिमेट मिलेन भनेको छ, के भनेको छ, यस्तो देखिन्छ कि प्रवृत्ति। यो प्रवृत्तिलाई पनि अन्त गर्नुपर्ने जरुरी देखिन्छ। कम्तीमा निश्चित रकमभन्दा धेरै कम तल चाहिँ नआउने होइन, एकदमै कम चाहिँ नआउने गरी गर्नुपर्ने देखिन्छ। यो सबै कारणले अब तपाईँ हामी सबैको प्रेसर जरुरी छ यो काम गर्नको लागि
जस्तो पछिल्लो चरणमा आइपुग्दा चाहिँ यो नेकपा माओवादी केन्द्र र एमालेको जुन चुनावी तालमेलसँगै पार्टी एकता गर्ने भन्ने एक खालको चाहिँ तयारी पनि छ र शीर्ष नेतृत्व तहतेमा जुटेको पनि छ। र आइपुग्दा चाहिँ अब के छ यो सम्भावना? कतिपय जनमानसमा चाहिँ यो चुनावपछि चाहिँ पार्टी एकता हुँदैन भनेर त्यो बाहिर चाहिँ गलत प्रचार पनि भइरहेछ, यसलाई कसरी चिर्ने?
होइन। पार्टी एकता हुन्छ। यसो मैले अघि भने अलिकति सैद्धान्तिक कुरो मैले हिजो उठाएँ। अब राजनीतिक कार्यनीतिको नीतिको रूपमा हेर्दाखेरि हामीले चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा गणतन्त्र आइसकेपछि कम्युनिस्टहरू कसरी अगाडि बढ्ने भन्दाखेरि स्वाभाविक रूपमा समाजवादमा जाने कुरा हो। र समाजवादको लागि तपाईँको आधार बनाउने भनेको समृद्धिको कुरा हो होइन। त्यसको लागि चाहिँ संविधानमा हामीले समाजवाद भनेर लेखिसकेका छौँ, समाजवादी संविधान त हामीले नेपाल समाजवाद उन्मुख संविधान बनाइसकेका छौँ। त्यो हिसाबले जाँदाखेरि अब हामी अगाडि बढ्नको लागि चाहिँ परिस्थिति नै कस्तो बनाएको छ भने कम्युनिस्ट एक ठाउँ आउनुपर्ने परिस्थिति बनाएको छ। कुनै नेताको चाहना मात्रै होइन, यो चुनाव जित्न मात्रै गरेको कुरा होइन। त्यस कारणले त्यो हुन्छ भने अलिकति हामीले सैद्धान्तिक रूपमा मिलाउनु पर्ने कुरा चाहिँ नेकपा एमालेका साथीहरूले राजनीतिक राजनीतिको रूपमा उहाँहरूले बहुदलीय जनवाद भन्नुभएको छ। उहाँहरूको बहुदलीय जनवादभित्र राजतन्त्र पनि थियो होइन, संवैधानिक राजतन्त्र पनि थियो भने त्यसलाई अब हटाएर उहाँहरूले एउटा परिमार्जित डकुमेन्ट ल्याउनु छ। हाम्रो 21 शताब्दी जनवाद भनेको छौँ। त्यो 21 शताब्दी जनवाद भनेको जननियन्त्रित पार्टी, जननियन्त्रित सेना, जननियन्त्रित सरकार होइन, जनताले नियन्त्रित सरकार। हामीले त्यहाँ पनि के भनेको छौँ भने बहुदलीय प्रतिस्पर्धा गर्न सकिन्छ भनेको छौँ होइन। सिद्धान्त हेर्दाखेरि हामीले बहुदलीय प्रतिस्पर्धा कुरा गरेका छौँ, नेकपा एमाले बहुलवाद भनेको छ होइन। बहुलवाद र बहुदलीय प्रतिस्पर्धा बिचको अलिकति डिफिनेसन मिलाएर चाहिँ हामी अगाडि बढ्न सक्ने हो भने बढ्न सक्छौँ हामी। त्यसो गर्दा पार्टी एकता हुन्छ, कार्यगत एकता मात्रै होइन पार्टी एकता हुन्छ। त्यसपछि नेपालमा समृद्धिको ढोका अगाडि खोल्छ भन्ने चाहिँ हाम्रो पूर्ण विश्वास छ, पार्टी एकता हुन्छ। यसमा कोही पनि भ्रममा पर्न जरुरी छैन।
जस्तो तपाईँले यो पार्टी एकताको कुरा गर्दै गर्दा तपाईँले जो एउटा समाजवादको सपना पनि छ र समाजवादमा जाने एउटा चरण पनि अब सुरु भएको छ, त्यसले गर्दाखेरि भोलि बिहान चाहिँ एउटा चाहिँ उपलब्धि आएको छ नि, जनयुद्धको उपलब्धि भनेको समानता, त्यसपछि आदिवासी जनजाति सबैको अधिकार चाहिँ एक खालले चाहिँ सुनिश्चित गरे भन्ने छ। तर एमालेमा जाँदा हिजोको चाहिँ जनयुद्धलाई एमाले स्वीकार्ने कि नस्वीकार्ने, यो पनि अहिले त तल्लो कार्यकर्तादेखि हिजो चाहिँ जनयुद्धमा होमिएका सबै जनताले यसलाई राख्दै हुन्थ्यो भन्ने छ। त्यो कतै एमाले नमानेर त्यस्तो केही
होइन, एमाले नमान्ने कुरै छैन नि। नेपालको संविधानले स्वीकारिसकेको छ जनयुद्धलाई, नेपालको संविधानले स्वीकारिसकेको छ मधेस आन्दोलनलाई, नेपालको संविधानले स्वीकारिसकेको छ 12 बुँदे पछाडिको भएको जनआन्दोलनलाई, होइन। त्यस कारणले गर्दाखेरि नेपालको संविधानले स्वीकारेको कुरा चाहिँ कुनै एउटा पार्टीले स्वीकार्न पर्ने जरुरी छैन। र उहाँले भनिराख्नु भएको छ कि हामीले भन्यो भने प्र्याक्टिकल कुरा हो त्यो। उहाँहरू चाहिँ कोअर्डिनेसन केन्द्र हुँदै एमाले जाने क्रममा काङ्ग्रेससँग मिलेर राजा फाल्नुपर्छ भन्ने सिद्धान्तमा अगाडि बढ्नुभयो। हामी माओवादी हुने क्रममा चाहिँ हामी आफै आत्मनिर्भर भएर फाल्न सकिन्छ भनेर अगाडि बढ्यो। त्यसको नसकिसकेपछि उहाँले सक्नु पनि हामीले नसके जस्तो भयो नि त। अनि 6 बुँदे सहमति भयो रोल्पामा, नेकपा एमाले नेकपा माओवादीको बिचमा। त्यसपछि 12 बुँदे भयो 7 पार्टीको दलमा, के अरे उसमा निर्णयमा। त्यसपछि चाहिँ हामी जनआन्दोलनमा गयो र राजतन्त्र फाल्यो भन्दाखेरि त दुइटैको सबैको गठजोड न हो त्यहाँ। त्यस कारण त्यो संविधानले स्वीकारिसकेको कुरा नेकपा एमाले नस्वीकार्नुपर्ने कुनै जरुरी छैन। उहाँहरूले स्वीकार्नुहुन्छ जनआन्दोलनको कुराहरू स्वीकार। हामी नेत्रलाल अभागीलाई हामी चाहिँ तपाईँको मास्टर गुरु मान्न तयार छौँ, हामी दाङको सन्दर्भबाट गुमरा चौधरीलाई शहीद मान्न तयार छौँ। हाम्रो ठगबहादुर विकहरू, हाम्रो चाहिँ होताराम विकहरूलाई उहाँले शहीद मान्नुहुन्छ, किन राष्ट्रले शहीद मानिसकेका छ उहाँहरूलाई, होइन। हाम्रा जनयुद्धमा शहीद हुनुभएका साथीहरू जो हुनुहुन्छ उहाँले राष्ट्रले शहीद घोषणा गरेर शहीदको कोटीमा राखेर शहीदले पाउनुपर्ने सुविधा चाहिँ भनौँ न एक हिसाबले दिने गरी शहीद परिवारले पाउनुपर्ने सुविधा चाहिँ दिइराखेको सन्दर्भबाट हेर्दा शहीद परिवार नमान्नुपर्ने जरुरी पनि छैन। अनि जनयुद्धमा सहभागी भएका घाइते अपाङ्ग साथीहरूको उपचार राज्यले नै गर्ने भनेर निर्णय गरिसकेका सन्दर्भबाट हेर्दाखेरि त्यो उहाँले नस्वीकार्नुपर्ने जरुरी पनि छैन। त्यस कारणले गर्दाखेरि यो विषयहरू मिलेर जान्छ, यी सबै विषयहरू मिलेर जान्छ। मात्रै आगामी राजनीतिक कार्यनीतिको बाटो जो छ त्यसको विषयमा चाहिँ अलिकति छलफल बनाएर हामी अगाडि बढ्छौँ, पार्टी एकता हुन्छ।
जस्तो हिजो तपाईँसँग सँगै युद्ध लडेका साथीहरू नेपालमा चाहिँ सबै संसदीय व्यवस्थामा फसे र नेपाली जनताले अझै अधिकार पाउन सकेका छैन भन्ने ढङ्गले एक खालले चाहिँ हतियार उठाउने भन्ने तयारीका साथ केही साथीहरू लागिराख्नु भएको छ। होइन विप्लवजी, अब म नेपालमा चाहिँ अब फेरि क्रान्तिको आवश्यकता छ भन्ने ढङ्गले लाग्नु भएको छ भनेपछि के यो एकातिर चाहिँ हिजो जनयुद्ध लडेर आएको एउटा पार्टी चाहिँ संसदीय व्यवस्था मानेर जाने र अर्को साथी चाहिँ फेरि चाहिँ म बन्दुक पट्काउँदै हिँड्दै गर्छु भन्ने कुरा यो कतिसम्म चाहिँ जायज हो?
होइन, अब यो त उहाँले कसको विरुद्ध लड्नु नि हो? पहिला लड्नको लागि म कोसँग लड्छु भन्ने कुरो चाहिँ क्लियर गर्नुपर्छ, फिक्स गर्नुपर्छ, कोसँग लड्नु नि हो। अब हिजो तुलसीपुरमा तुलसी बोर्डिङ स्कुलको अगाडि चोकमा बम हानेर मान्छे मार्नुभयो एउटा बिचरा गरिब, उसलाई अलि कम्युनिस्ट, सबै कम्युनिस्टहरूले गएर चाहिँ रातो झन्डा, कम्युनिस्टको झन्डा उडाएर उसलाई सम्मान गरेका छन्, होइन। ऊ कुनै पार्टी, कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्ने मान्छे उनी थिए, उनलाई मार्नुभयो। कसको विरुद्ध लड्ने हो? कसलाई? नेपालमा त अब त गरिबीको विरुद्ध लड्ने हो, अस्थिरताको विरुद्ध लड्ने हो, अभावको विरुद्ध लड्ने, बेरोजगारीको विरुद्ध लड्ने हो। कसरी युवाहरूलाई चाहिँ देशमा रोजगार सिर्जना गर्न सकिन्छ त्यसको विरुद्ध लड्ने हो नि त। त्यस कारण कसको विरुद्ध लड्ने हो भन्ने कुरो डिफाइन नगरिकन उहाँहरू युद्ध लड्ने प्रयत्न गर्न खोज्नु भएको छ। त्यो चाहिँ त्यो वितण्डतावाद हुन्छ। त्यसले चाहिँ कुनै पनि क्रान्तिलाई सेवा गर्दैन, त्यसले देशमा अराजकता स्थिति सिर्जना गर्छ। त्यसले देशमा चाहिँ के गर्छ भन्दाखेरि आतङ्कवाद टाइपको भनौँ न, मेरो विचारमा चाहिँ त्यो आतङ्कवादी गतिविधि नै हो तुलसीपुरमा बम हानेको त। हामी यत्रो युद्ध लडियो, यत्रो चाहिँ हामी करिब 15-16 वर्ष शस्त्र हतियार उठाएर हामी उड्यौँ, हिँड्यौँ भने त्यस्तो ठाउँमा, त्यस्तो पब्लिक प्लेसमा त हामीले कहिले बम हान्ने भए कहीँ हान्यो र? एउटा मिस्टेक भएको हो, बाँदर मुडी हामीले हजारचोटि माफ मागिसकेका छौँ। त्यो पनि किन भएको भन्दाखेरि त्यहाँ त पब्लिकलाई ढाल बनाएर छ नि त नेपाली आर्मीले। नेपाल आर्मी चाहिँ छतमा बसेको रहेछ, तल पब्लिक रहेछन्, होइन। त्यसपछि नेपाल आर्मी बस आएको बस भनेर चाहिँ माइन हानेका हुन् साथीहरूले। त्यसको गर्दा पब्लिक पनि मऱ्यो, नेपाल आर्मी पनि मऱ्यो। त्यो नेपाल आर्मीले ढाल बनाउँदाखेरि समस्या पैदा भएको त्यो घटना बाहेक यस्तो पब्लिक बेसमा, पब्लिक प्लेसमा हामीले कहाँनिर बम हानेका छौँ भने उहाँले जुन तरिका गर्न खोज्नु भएको छ यसले त विप्लवजीलाई नै अप्ठ्यारो पर्छ भोलि। उहाँले जुन कार्यकर्ताहरूलाई बुस्टअप गर्दै लिएर जानुभएको छ, आर्थिक बलमा, पैसाको चाहिँ प्रलोभनमा अगाडि बढ्दै लिएर जानुभएको छ, त्यो भोलि विप्लवजीलाई अप्ठ्यारो पर्छ। त्यो त अब त्यो त आपराधिक रूपमा रूपान्तरण हुन्छ। भोलि विप्लवजीले कन्ट्रोल गर्न थाल्नु भने उहाँलाई हानिदिन्छन् क्या। हतियार त विचारले निर्देशित गर्नुपर्छ नि त, होइन। हतियार विचारले निर्देशित गर्न नसकेपछि विप्लवजीले जबरजस्ती कन्ट्रोल गर्न थाल्नु भने उहाँलाई नै हानिदिन्छन्, उहाँलाई नै गाह्रो हुन्छ। त्यस कारणले अलिक समयमै चाहिँ बरु चाहिए के हो, राज्यसँग वार्ता गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, राज्यसँग आफ्नो माग राख्नु पऱ्यो। क्लियर माग पनि छैन, क्लियर उद्देश्य पनि छैन, गएर चाहिँ तुलसीपुर चोकमा बम हान्ने, घोराइमा आएर सार्वजनिक सभामा भाषण गर्ने, यो छ नि त उहाँहरूको त मान्छे खुल्ला होइन। उहाँ रोल्पामा गएर चाहिँ नेपालको संविधान अन्तर्गत चुनाव भएर स्थापित भएको गाउँपालिका अध्यक्षलाई अपहरण, मैले चाहिँ वार्ता गरेर म अपहरणमुक्त भयो भनेर गाउँपालिका अध्यक्ष बनाएको छ, त्यही मान्छे आएर घोराइमा आएर भाषण गर्छ। यो राज्यले पनि के नीति ल्याएको छ, उहाँहरूको पोलिसी पनि के हो? त्यस कारणले गर्दा उहाँहरूले अगाडि बढ्न सक्ने स्थिति चाहिँ मैले देख्दैन। अब लड्ने भनेको गरिबीसँग, अभावसँग, अस्थिरतासँग, भ्रष्टाचारसँग लड्ने हो र त्यो त कम्युनिस्टले लड्छ। त्यो भनेको हाम्रो नेकपा माओवादी केन्द्र र एमालेबाट बन्ने पछि भनौँ न एक हिसाबले एउटा चाहिँ नयाँ पार्टी बन्छ, त्यसले लड्छ।
जस्तो हिजो चाहिँ जनयुद्ध सुरु भयो, 52मा जनयुद्ध सुरु गर्नुभयो, 62-63मा आएर चाहिँ जनआन्दोलन भयो र 72मा आउँदाखेरि संविधान जारी भयो। र हिजो चाहिँ नेकपा माओवादी केन्द्र हुँदा अथवा नेकपा माओवादी हुँदा चाहिँ चुनबाङ बैठकको मात्रै एउटा उद्देश्य के थियो भन्दाखेरि संविधान सभाबाट चाहिँ संविधान जारी गर्ने र नेपाललाई चाहिँ शान्ति प्रक्रियामा जसरी पनि लग्ने भन्ने खालको चाहिँ कार्यदिशा थियो। र अब त्यो संविधान जारी भइसकेपछि त्यो कार्यदिशा अब करिब करिब चाहिँ समाप्त भएको स्थिति छ। र अब नेपालमा नेकपा माओवादी केन्द्रको कार्यदिशा अथवा समग्र चाहिँ वाम गठबन्धनको कार्यदिशा के हुने,
त्यही त अब मैले भन्छु, यसको समाजवाद निर्माणको लागि अगाडि बढ्ने। समाजवाद निर्माणको लागि के गर्नुपर्छ, बेसिक कुरा के गर्नुपर्छ भने समाजवाद निर्माणको लागि नेपालमा बेसिक कुरा मैले भने अस्थिरतालाई स्थिरतामा रूपान्तरण गर्नुपर्छ, जनताहरूको जीवनस्तर वृद्धि हुनुपर्छ होइन। बेसिकली समाजवादको लागि जनता धनी हुनुपर्छ, कुराले मात्रै हुँदैन, अहिले छैन नि होइन।
त्यो त अहिले छैन।
त्यस कारण त्यसको दिशामा अगाडि बढ्नलाई त्यसको जनता धनी किन हुन सकेनन् त भन्दा सबैभन्दा ठुलो हाम्रो निष्कर्ष भनेको अस्थिरता हो, अस्थिर सरकार हो होइन। त्यसमा अस्थिर, त्यसका स्थिर सरकार निर्माण गर्नु पर्यो। स्थिर सरकार निर्माण गरिसकेपछि र जनताको सबैभन्दा तल्लो वर्गलाई लक्ष्यमा राखेर चाहिँ सरकारले योजना निर्माण गर्नु पर्यो। अनि त्यो निर्माण गरेर अगाडि बढ्ने क्रममा कृषिको सन्दर्भ छ, युवाहरूको सन्दर्भ छ, पशुपालनको सन्दर्भ छ, नेपाल पर्यटनको प्रसङ्ग, धेरै प्रसङ्गहरू छन्। ती सबैले कसरी हुन्छ जनतालाई समृद्धिको बाटोमा अगाडि बढाउने कार्यदिशा नै हामीले त्यताबाट अगाडि बढ्ने कुरा हुन्छ होइन। त्यस कारण जनता समृद्धि भइसकेपछि मात्रै नै समाजवाद आउँछ, गरिबी बाँडेर समाजवाद आउँदैन। र यसमा मैले एउटा प्रश्न के भन्न चाहन्छु भन्दाखेरि त्यो गरिबीलाई हिजोको अलिकति जनयुद्धको सन्दर्भबाट अलिकति भ्रम छ कि बराबर बन्ने नाममा सम्पत्ति खोस्या भन्ने छ, त्यो त होइन। हामीले सरकारलाई प्रेसर गर्नलाई गरेको हो, त्यसपछि शान्ति प्रक्रियामा सबै सम्पत्ति फिर्ता गरेका छौँ। सम्पत्तिको मौलिक हकलाई कदर गर्दै हामी कसैको धेरै भएको सम्पत्ति खोसेर कम भएकोसँग बाँड्ने होइन कि सम्पत्तिको मौलिक हकलाई कदर गर्दै जनतालाई समृद्धिको बाटोमा अगाडि बढाउने हो। यही कुरा नै हो। अब हाम्रो आगामी कार्यदिशा यसरी नै अगाडि बढ्छ। त्यसको लागि हामीले अब विभिन्न मोडलहरू निर्माण गरौँला होइन, कसरी गर्न सकिन्छ, कार्यकर्तालाई कसरी सेट गर्न सकिन्छ, कार्यकर्ताले त्यसमा कसरी सहभागी हुने होइन, जनता कसरी सहभागी हुने, राज्यले त्यसमा कसरी चाहिँ सहयोग गर्ने भन्ने विषय त अब ठोस ठोस कार्यक्रम बन्दै जान्ला। बेसिक कुरा भनेको स्थिर सरकारसहितको समृद्धि नै हो। यसरी अगाडि बढ्छ
हामी यो बसाइको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। अब माओवादीले दाङको विकासका लागि योजना के के छन्, के के ल्याएको छ माओवादीले?
होइन। दाङको विकासलाई सबभन्दा पहिलो योजना भनेको माओवादीको दाङ प्रदेशको राजधानी हो। दाङको यस्तो ठाउँमा दाङ छ, दाङ एउटा मात्रै जिल्ला मात्रै रहने दाङको हैसियत होइन, दाङ राजधानी बन्ने हैसियत राख्छ। दाङको भूगोल, दाङको जनता, दाङको वातावरण, दाङको मौसम सबै हिसाबले, दाङको सुरक्षा, चारैतिर पहाडले घेरेको सबै हिसाबले दाङ चाहिँ राजधानी बन्ने हैसियत राख्छ। त्यो राजधानी बनाउने कुरा नै सबभन्दा ठुलो कुरा हो। राजधानी बनिसकेपछि त्यो राजधानी बन्ने पूर्वाधारहरू त अटोमेटिक बन्दै अगाडि बढ्छन्। हाम्रो बेसिक कुरा त्यही हो। दाङलाई प्रदेश राजधानी बनाउनुपर्छ, एउटा जिल्लाको हैसियतबाट यसलाई दाङलाई माथि उठाएर प्रदेशको राजधानीको हैसियत पुर्याउनुपर्छ। यही कुरा नै हो माओवादीको एकदम आधारभूत कुरा। यो कुरालाई आदरणीय जनसमुदाय सबैले बुझेर अगाडि बढ्न म अपिल गर्न चाहन्छु।
अन्तमा हामी कार्यक्रमको अन्तमा चाहिँ छौँ। आम मतदातालाई यति बेला के भन्न चाहनुहुन्छ?
होइन, अब विवेक प्रयोग गर्नुहोस्। मैले भन्न खोजेको कुरा के हो भने विवेक प्रयोग गर्नुहोस् होइन, यसमा आवेगमा आएर गर्ने कुरा होइन, विवेक प्रयोग गर्नुहोस्। स्थिर सरकारको लागि अभियान जसले सञ्चालन गरेको त्यसमा प्रयोग गर्नुहोस्। मतदातालाई भड्काउनको लागि धेरै ठुलो प्रयत्नहरू हुने गर्छ होइन, त्यसपछि चुनावको बेलामा मतदाता प्रभावित गर्ने धेरै ठुलो प्रयत्न हुने गर्छ। ती प्रयत्नहरूलाई परास्त गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस् र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले मिलेर चाहिँ देशमा समृद्धिको ढोका खोल्ने अभियान सुरु गरेको छ। यसलाई चाहिँ हार्दिकतापूर्वक जनताले स्वीकार्नुहोस्। ठिकै छ, माओवादी र कम्युनिस्टहरू मिलेर पनि गर्न सक्नु भने 5 वर्षपछि फेरि तपाईँले आफ्नो निर्णय गर्न सक्नुहुन्छ होला। तर एकचोटि हामीले यो उद्देश्यसहित हामी अगाडि बढेका छौँ। हामी लडेर भिडेर जेल नेल खाएर आएका मान्छेहरू हौँ। हामीलाई एकचोटि हामीले चाहिँ समाज रूपान्तरणमा हामी अगाडि बढ्यौँ, नारा लाउने क्रममा हामी सबभन्दा अगाडि भयौँ, हामी युद्ध गर्ने क्रममा सबभन्दा अगाडि भयौँ, हामी अब विकासमा पनि, विकास निर्माण जनताको समृद्धि ल्याउने क्रममा पनि एकचोटि हामी अगाडि छौँ भन्ने कुरो प्रमाणित गर्न चाहन्छौँ। त्यस कारणले हाम्रो उम्मेदवारलाई जिताउनुहोस्, विवेक प्रयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
हस् त, धन्यवाद। आजको कार्यक्रममा आउनुभएको थियो, चुनावका विषयमा चाहिँ कुराकानी गर्दैछौँ। नेकपा माओवादी केन्द्र दाङका जिल्ला सह इन्चार्ज एवं पोलिट ब्युरो सदस्य निर्मल आचार्य आज हाम्रो स्टुडियोमा आउनुभएको थियो र चुनावका विषयमा चाहिँ कुराकानी गऱ्यौँ र उहाँले हामीलाई व्यस्तताको समय पनि हामीलाई उपलब्ध गराउनु भयो, हाम्रो स्टुडियोसम्म आउनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।